भारतको लद्याख र नेपालको मुस्ताङ तुलना गर्दा भारतले पहाडी र उच्च हिमाली क्षेत्रको विकास कसरी गरेको छ भन्ने विषयमा धेरैले जान्न पाउँछन् होला। लद्याख र मुस्ताङको भूगोल र मौसम लगभग एउटै छ, तर मुस्ताङको विकास र लद्याखको विकासको तुलना गर्दा भने आकाश पातालको फरक छ। लद्याखमा कृषियोग्य जमिन नै छैन, तर पर्यटन प्रवर्धनको माध्यमले लद्याखका बासिन्दाले राम्रो आम्दानी गर्दै आएका छन्। सो क्षेत्रमा पर्यटन प्रवर्धनका लागि आवश्यक सबै खाले विकासका पूर्वाधार पुगाइएको छ। हिमाली र उच्च पहाडी क्षेत्र पनि लद्याखको धेरै स्थानमा सडक पुगाइएको छ, जसले गर्दा लद्याखका धेरै ऐतिहासिक क्षेत्रको प्रवर्धन भएको छ।
नेपाली अपना पड़ोसी देश है, पड़ोसी देश है।
अपना पड़ोसी देश है नेपाल।
मुझे बिना टिकट जाने दोगे
हाँ,
हाँ जी, बिना टिकट का
आप?
बिना टिकट के जा रहे आप।
हम हम साथ फोटो खींचो ना मैम जी, आप इधर आओ ना, ये पे फोटो खींचो ना इसको।
नेपाली है। नहीं।
विभिन्न देशहरुबाट पर्यटकहरु आउने गरेका छन्। धेरै नेपालीहरु पनि सोही क्षेत्रमा मजदुरी गरेर लद्याखको पर्यटन प्रवर्धनका लागि जुटेका छन्। तर हिमालपारीको जिल्लाको नामबाट चिनिने मुस्ताङ भने सम्भावना हुँदाहुँदै पनि ओझेलमा परेको छ। पर्यटन प्रवर्धनका लागि व्यवस्थित सडकको व्यवस्था नै छैन। पर्यटन विभिन्न कष्ट गर्दै पुगे पनि बसोबासका लागि होटलहरू खुलेका छैनन्। धौलागिरी र निलगिरी दुई अग्ला हिमशिखरको बीचमा अव्यवस्थित भए पनि मुस्ताङले पर्यटन प्रवर्धनमा ठूलो प्रगति गर्न सकेको छ। करिब 3000 वर्षभन्दा अगाडिको पुरातात्विक उत्खननबाट देखिए अनुसार यो क्षेत्र परापूर्वकालमा नेपाल र तिब्बत बीचको व्यापारिक मुख्य नाका थियो। तर व्यवस्थित सडकको समेत व्यवस्था नहुँदा मुस्ताङ र भारतको लद्याख बीचको अन्तर बढ्दै गएको छ।
तिम्रो नाम?
उषा किरण चन्द।
कहाँ बस्छौ तिमी?
नेपालमा।
कति भयो तिमी यता आएको?
12-13 वर्ष भइसक्यो। साथीको फोटो हुनुभयो है।
तिमी खुसी भएको थियौ मलाई देखेर?
बहुत।
कति पछि नेपाली भेटेको?
धेरै पछि।
यहाँ नेपाली टुरिस्ट आउँदैन?
आउँछ लेकिन नेपालीसँग बोल्दैन, बोल्नको लागि मना गरेको छ। यिनीहरूले राम्रो मान्दैनन्। इङ्ग्लिसहरूसँग बोल्न दिन्छ लेकिन साथी बनाउन त्यति खास दिँदैन।
अनि तिमी कहाँ बस्छौ यता? तिम्रो सुत्ने ठाउँ कहाँ हो?
यहाँ मेरो भित्र, तिमीकै घरको भित्र।
उनीहरूसितै रुममा सुत्छौ?
हजुर।
तल बिस्तर लगाएर?
हजुर।
खानासाना तिम्रो छुट्टै हुन्छ कि?
छुट्टै हुन्छ ल। बिहान अगर गेस्ट हाउसबाट केही मान्छे गयो भनेपछि गेस्ट हाउस पुरा साफ गर्नुपर्छ। अगर गेस्ट हाउसमा गेस्टहरू गएको छैनन् भनेपछि बाथरुमहरू अनि पोन्छा वोन्छा लगाउनुपर्छ। अनि फेरि किचनको काम, भित्र खानावाना बनाउने, ब्रेकफास्ट गर्ने, अनि माथिबाट तल तक सफाइ घर पुरा।
तिमी मात्रै भ्याउँछौ?
हजुर।
कति घन्टा लाग्छ तिमीलाई?
कहिले त साँझ भइहाल्छ, राति पनि हुन्छ।
कति वर्ष भयो तिमी यहाँ काम गरेको?
त्यसो एक साल भएको, अब एक साल हुनेवाला छ।
अनि घर कतिचोटि गएछौ?
एकैचोटि जब 10 सालको थिएँ तबदेखि। लद्दाखमा त त्यसरी लेबरी काम गरिन्थ्यो, त्यही भएर धेरै साल भएको।
हो।
बचपनैदेखि गरेको, जब 10 सालको थिएँ तबदेखि। मम्मी पापा हुनुहुन्छ यहीँ। मैले सबभन्दा पहिला घरबाट स्टार्ट गरेँ, किनकि घरमा मम्मी पापाको धेरै प्रब्लमहरू थिए अनि त्यही भएर स्कुल पनि पढ्न सकेन। त्यही भएर मम्मी पापाले बाहिर त्यो ढुङ्गा माटोको काम गराउनु लाग्यो, लेबरी काम, जसरी कि इट्टा पुऱ्याउने, मसालाहरू सब कुछ बेल्चा वेल्चा चलाउने त्यस्तो काम।
कति कमाइन्थ्यो त्यसमा?
400 एक दिनको। त्यो गर्दाखेरि म 10 वर्षको थिएँ।
थाक्थ्यौ? सुरु सुरुमा त धेरै गाह्रो भयो होला नि?
पिठीको छाला गएर रुनु पर्थ्यो।
कतिचोटि गएको छ तिम्रो पिठीको छाला?
बहुत चोटि गर्नु परेको थियो, कान्धाको छाला गइकन रुनु पर्थ्यो। फेरि मम्मी साँझतिर मालिस गरिदिनुहुन्थ्यो।
यो काम सजिलो लाग्छ इट्टा बोक्नभन्दा?
मम्मी पापासँग बस्न राम्रो लाग्छ दुवै काम गर्नुभन्दा।
कति वर्षको भयो तिमी?
म अहिले 19 को भएँ।
नेपाल जान मन छ तिमीलाई कहिले?
हजुर, यो साल नेपाल जाने भनिरहेको छु। बस्न हमेसाको लागि, वापस नआउने। घरमा एकचोटि गयो भनेपछि त्यहीँ बस्ने, मम्मी पापाहरूसँग घर सर बनाउने अनि त्यहीँ बस्ने। भाइहरू छैनन्, हामी छवटा बहिनीहरू छौँ।
को छ सबभन्दा जेठो?
म।
अरू बहिनीहरू पनि काम गर्दैछ?
हजुर, तिनीहरू स्कुलमा पनि पढ्दैछन्।
के के काम गर्छ उनीहरू?
झाडु पोछा लगाउने त्यही काम गर्छ। पापा चाहिँ मिस्त्री हुनुहुन्छ, मम्मी चाहिँ हाउसवाइफ। दैजीमा घर छ, त्यहीँ दैजीमा। अनि फेरि पापा र म मात्र आउने यतातिर, मम्मीहरूलाई सबै यहीँ छोडेर आउने।
किन तिमीले नेपालमा जागिरी पायो भने गर्दैनौ?
त्यहाँ पायो भनेपछि गर्छु, पाएन भनेपछि यतातिर।
कति पैसा कमाउँछौ तिमी यहाँ एक महिनाको?
एक महिनाको 4000 जति।
आइसी?
हजुर।
इन्डियन 4000?
हजुर।
4000 मात्रै महिनाको?
हजुर।
अनि त्योभन्दा बढी पैसा नेपालमा दियो भने गर्छौ?
गर्छु हजुर।
तिमी कहिले स्कुल गयौ?
सानोमा एक क्लास तक पढेको, त्यो पछि गएको छैन।
अब तिमीलाई फेरि स्कुल जाऊ भन्यो भने तिमी जान्छौ?
जान्छु हजुर।
तिमीलाई के भन्न मन छ ठुलो भएर? सपना के छ तिम्रो?
म एउटा राम्रो ठुलो भएर त्यो आर्मी बन्न मन छ, देशको लागि,
हो? कुन देश, नेपाल कि इन्डिया?
नेपालको लागि, सब जग्गाको लागि एक्चुली अगर भयो भनेपछि।
मेरो नाम चाहिँ बाली मगर हो। हामी चाहिँ नेपाल पश्चिम रुकुम जिल्लाबाट हो। अनि इन्डियामा आएको चाहिँ 30-35 वर्ष भइसक्यो। म चाहिँ इन्डियामै जन्मेको। मेरो मम्मी पापाहरू धेरै पहिला आएको इन्डियामा। त म इन्डियामा जन्मेँ, इन्डियामै पढेको। म चाहिँ 10 क्लाससम्म पढेको छु। अनि त्यसपछि मेरो पापा चाहिँ बित्नुभयो धेरै वर्ष अगाडि। त्यही हामी सर्भाइभ गर्दैछ हाम्रो फ्यामिलीहरू। मेरो फ्यामिलीमा मेरो मम्मी हुनुहुन्छ अहिले, अनि मेरो दिदी छ, मेरो भाइ छ। अनि दिदीको चाहिँ म्यारिज भइसकेको, अनि उसको दुईवटा नानीहरू छ। अनि मेरो भाइको पनि म्यारिज भयो, अनि मेरो भएको छैन अहिले, म स्टिल ब्याचलर हो। अनि बस इन्डियामा सर्भाइभ गर्दैछ। अनि त्यसपछि कहिले म गोवा जान्छु काम गर्न, अनि कहिले यहाँ लेहमा आउँछु। त यस्तै छ, चलिरहेको छ इन्डियन लाइफ। कहिले कहिले चाहिँ नेपालमा जान्छु सालमा एकचोटि। अनि त्यसपछि म 2015मा म इराक गएको थिएँ। एक साल इराकमा बसेर आएँ। तर त्यहाँ काम चाहिँ राम्रो थिएन, पैसा पनि धेरै कमाइ भएन। 5 लाख रुपियाँ यस्तै खाइदियो त्यो के भन्छ त्यो एजेन्टले। 5 लाख रुपियाँ त्यस्तै गुमाएर आएँ म। उति राम्रो काम कमाइ भएन, 1 रुपियाँ पनि कमाएर लिएन मैले इराकदेखि। अब बस म काम गर्दैछु इन्डियामा। अनि अब प्लानिङ छ फेरि नेपालमा जाने, केही 1-2 वर्षपछि फेरि नेपालमा सेटलमेन्ट हुने हाम्रो चाहिँ प्लान छ। अब नेक्स्ट इयर मेरो बिहे छ जुलाईमा। म नेपाली हो कि त्यो पनि मगर केटी हो हजुर।
नेपाली केटी?
अनि त्यसपछि म चाहिँ 33 इयर्स भयो मेरो।
नेपाल कतिचोटि जानुभएको छ तपाईँ?
दुईचोटि गएँ म नेपाल, दुईचोटि गयो। अनि त्यसपछि पहिलोचोटि चाहिँ पासपोर्ट बनाउनु गएको थियो, नागरिकता बनायो, पासपोर्ट बनायो, फेरि इराक गयो। इराकबाट फर्केर आयो, फेरि त्यसपछि एकचोटि गयो, फेरि त्यसपछि गएको छैन। नेपालीहरू इराकमा त थुप्रै छ, तर त्यहाँ चाहिँ प्रब्लम एउटा गभर्मेन्टको प्रब्लम छ। त्यहाँ चाहिँ एउटा कार्ड बनाउनु पर्ने, त्यसलाई रेजिडेन्स कार्ड भन्छ, त्यहाँ अकामा भन्छ। त्यो चाहिँ यो कति नेपाली 1.5 लाख पर्छ, बहुत मुस्किल छ। त्यो अकामा भएन भने फेरि त्यसपछि त्यहाँ जेलमा हाल्छ पुलिसले, बहुत प्रब्लम छ। इराकमा अहिले यस्तो यस्तो नेपालीहरू छ त्यसको जो 5-5, 6-6 सालदेखि नेपाल फर्केको छैन, आउनु सकेको छैन, कसैसँग जब छैन, धेरै बेकार छ। मान्छेहरूले भन्छ नि त इराक जाउँ, यसो विदेश जाउँ, तर विदेशी लाइफ चाहिँ बहुत कठिन छ कि, डिफिकल्ट छ धेरै। म गएको मेरो एक्सपिरियन्सले भन्दैछु। म एक साल बसेको, मैले 1 रुपियाँ पनि कमाएर लिएन। मेरो एजेन्टले 3 लाख 3.5 लाख रुपियाँ यहाँ खायो। म त्यसलाई राम्रो काम दिलाउँछु भनेर त्यहाँ लगेर काम पनि राम्रो दिलाएन उसले है। अनि त्यो चाहिँ तमाङ थियो मान्छे, त्यो काठमाडौँ साइडकै थियो। अनि त्यसपछि म त्यहाँ गएर फेरि त्यहाँ अकाम बनाउनु पर्ने, त्यो I card बनाउनु पर्ने। एक महिनाको मेरो भिजिट भिजाको थियो है, त्यसले मलाई भिजिट भिजामा पठाएको।
एक महिनाको भिजा थियो, त्यो भिजा सिद्धिएपछि चाहिँ मलाई पुलिसले समात्थ्यो। अगर त त्यो एक महिनाभित्र मैले अगर बनाउन सकिनँ भने फेरि मलाई जेलमा जानु पर्थ्यो। त मैले पैसा कहाँ कहाँदेखि लिएर 1.5 लाख रुपियाँ फेरि मैले कार्ड बनाएँ। कार्ड बनाएपछि पनि मलाई राम्रो काम पाइनँ, त्यसले पनि काम ढुँडेर खोजेर दिएन है। त फेरि मैले आफै खोजेँ। एक जग्गा मैले प्रोस्थेटिक सेन्टरमा काम गरेँ है, युरोपियन प्रोस्थेटिक सेन्टर थियो, त्यहाँ पनि त्यसको काम राम्रो चलेन, त्यसले पनि मलाई पैसा दिन सकेन। त्यसपछि फेरि म फर्केर मैले दिदी मेरो उहाँ चाहिँ मलेसियामा काम गर्दै हुनुहुन्छ अहिले पनि, उहाँलाई भने दिदी म फर्केर जाने नेपाल, म त यहाँ काम गर्नु सक्दिनँ, छैन पैसा पनि मैले एक रुपियाँ पनि कमाइनँ, एक साल भयो। अब फेरि अकामा रिन्यू गर्नुपर्ने कार्ड, त फेरि $800 लाग्नुपर्ने, त मैले कहाँबाट ल्याउँ त्यत्रो पैसा, छैन। फेरि मैले दिदीलाई भने मलाई पैसा पठाइदिनुहोस्, फेरि दिदीले मलाई मलेसियादेखि पठायो पैसा। अनि त्यसपछि म फर्केर इन्डिया आएको। उहाँ चाहिँ यस्तो यस्तो नेपालीहरू देखेको छु मैले कि 8-8, 9-9 सालदेखि त्यहीँ बसेको छ, नेपाल पनि फर्केर आउनु सकेको छैन, किनकि पासपोर्ट पनि छैन कोसँग, पासपोर्ट कम्पनीले लिएर पासपोर्टै दिँदैन, अनि कसरी फर्केर आउने? बहुत स्ट्रगलफुल लाइफ छ नेपालीहरूको। बस त्यही छ कि म भन्छु कि बस केही अगर नेपाल सरकारबाट केही हेल्प हुनसक्छ भने त्यो गर्नुहोस्। नेपालबाटै गएको, नेपालको पासपोर्टबाटै गएको, नेपालबाट दुबई सारजाह भिजिट भिजामा गएको, अनि त्यहाँबाट दुबईबाट फेरि त्यहाँ इराक गएको, फेरि एक महिना त्यहाँ बसेर भिजिट भिजामा फेरि कार्ड बनाएको, उहाँको रेजिडेन्स कार्ड 1,50,000 है नेपाली। अनि त्यसपछि त्यो बनाउनु पर्ने, त्यो बनाएन भने फेरि जेलमा हाल्छ पुलिसले। अनि त्यसपछि त्यो बनाएर पनि त्यो काम पाएन राम्रो, त्यो काम राम्रो छैन, एजेन्टहरूले यसै ठगेर लग्यो नि त, काम राम्रो पाउँछ यसो त्यस्तो भनेर, तर काम राम्रो पाइनँ। फेरि म फर्केर आएँ, मैले एक रुपियाँ पनि लिएन वहाँबाट कमाएर, त्यत्तिकै 5 लाख रुपियाँ खतम भयो। एक्चुलीमा मेरो जो दिदी छ त्यो मलेसियामा है, उसको साथी थियो कि इराकमा, त्यसले चाहिँ दिदीलाई भनेछ इराकमा पठाइदिनु, इराकमा राम्रो छ कामको पनि यसो भनेर। फेरि त्यहाँ मेरो दिदीको साथीले चाहिँ मिलाएछ, उसको चाहिँ दाइ पर्दो रहेछ त्यो एजेन्ट। अनि त्यसले चाहिँ मलाई फेरि कल गरेर यस्तो यस्तो भन्यो, आइज काम राम्रो छ भनेर। फेरि म यहाँबाट तिनीहरू भिजाहरू सबै तिनीहरूले मिलाएको है नेपालमा। अनि त्यसपछि म यहाँ पैसा तिरेर गएको, काम राम्रो भएन, फेरि म फर्केर आएको। आजभोलि यसरी महँगाइ छ, यसमा 50,000 यस्तै बच्छ एक सालको, कहाँ महिनाको, महिनामा त त्यो छैन, महिनामा त 15,000 16,000 त हाम्रो यहाँ पेमेन्ट हुन्छ।
महिनाको?
म कुकिङ गर्छु नि त है यहाँ, त कुकको यहाँ 15,000 रुपियाँ स्यालेरी छ, फेरि आफ्नो फ्यामिली पनि हेर्नुपर्ने, त्यस्तै गरेर 40-50 हजार बच्छ, धेरै छैन नि कमाइ। घर जग्गाहरू त्यहीँ छ रुकुममा। नेपाली मान्छे हो त नेपाल त जानु पऱ्यो नि त, इन्डियामा कहिलेसम्म बस्ने?
इन्डियाभन्दा तपाईँलाई बढी पैसा नेपालमा कसैले कुकिङको लागि दियो भने गर्नुहुन्छ?
गर्नुपर्छ नि त, अब लाइफ सर्भाइभ गर्नुलाई त अब कमाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो है। लाइफ।
नाम चाहिँ गोकुल प्रसाद बिडारी होइन। मेरो जन्म ठाउँ भनेको चाहिँ तपाईँको नेपाल हो। नेपाल चाहिँ नुवाकोट जिल्ला हो। काठमाडौँबाट चाहिँ तपाईँको खासै त्यस्तो टाढा छैन, 40-45 किलोमिटर जति चाहिँ टाढा छ होइन। तर त्यहाँ अब काठमाडौँबाट त्यति नजिक हुँदाका बावजुद पनि खासै छैन, डेभलप छैन। अनि हामी चाहिँ अब 2-4 वर्ष ठमेलमा काम गरिसकेपछि अब ठमेलमा नेपालमा चाहिँ काम गर्न नसकिने होइन, तर इन्भेस्ट एकदमै छ। ठमेलमा इन्भेस्ट गर्न धेरै नै गाह्रो छ, किन रेन्ट यो ऊ अनि कम्पिटिसन त्यही अनुसारको छ। त्यो भएको हुनाले यहाँ चाहिँ अलिक सहज हुने हुनाले रेन्ट पनि अब वार्षिक पेमेन्ट चाहिँ गर्नुपर्छ हामीले रेन्ट, तर खासै त्यस्तो धेरै हुँदैन कि। अब वर्षको चाहिँ 1 लाख रुपियाँ तिर्दाखेरि पनि हामीलाई ठिकै हुन्छ। तर हामी इन्डियामै बसेर व्यवसाय गर्दा पनि तपाईँको चाहिँ नेपाललाई नै उ गरिरहेको छौँ, फोकस गरिरहेको छौँ। जति पनि चाहिँ सामान लिएर आउँछौँ नेपालबाटै लिएर आउँछौँ। त्यो सामान लिएर आएर अब यहाँ सर्टेन सिजनको टाइममा चाहिँ बेच्छौँ गर्छौँ, त्यसपछि हामी फर्किन्छौँ। तर जति पनि अब सामान लिएर आउँछौँ नेपालबाट लिएर आउने भइसकेपछि तपाईँको पैसा जति पनि आउँछ त्यो नेपाल नै गइरहेको हुन्छ। तर गर्नलाई उयो मान्छेले देख्दाखेरि चाहिँ व्यवसाय गरेका छन् यो ऊ भनेर भन्छन्, तर त्यति सहज छैन कि। नेपालबाट यहाँ आउनलाई मात्र तपाईँको बाई रोड आयो भने 5 दिन लाग्छ। 5 दिन चाहिँ लगाएर हामी यहाँ आएर 4 महिना चाहिँ काम गरेर अनि त्यसपछि फर्किन्छौँ कि।
तपाईँको काठमाडौँमा चाहिँ एकचोटि अहिले पनि त्यही समस्या छ। नेपालमा सबैभन्दा ठुलो समस्याको चाहिँ तपाईँको राजनीति नै होला जस्तो लाग्छ। किन भन्नु होला भने नि, लोड सेडिङ त्यत्रा वर्ष चाहिँ लोड सेडिङ भयो नेपालमा। सबैभन्दा ठुलो ह्याम्पर लोड सेडिङले गर्यो कि। त्यसले गर्दाखेरि कतिपय गार्मेन्ट्सहरू बन्द भयो। अनि अब क्लाइन्ट भनेको फरेनरसँग काम गर्नु भनेको टाइमिङको चाहिँ खुब भ्यालु हुन्छ क्या। अब हाम्रो चाहिँ नेपाल इन्डियाको जस्तो होइन, उनीहरूसँग चाहिँ यो टाइममा चाहिँ डेलिभरी दिन्छु भनेपछि त्यो टाइममा दिनै पर्ने हुन्छ कुनै पनि हालतमा। अनि नेपालको कन्टेस्टमा त्यो भइदिएन। त्यो भएपछि कस्टमर मुभ भयो कहाँ? इन्डोनेसिया, थाइल्यान्ड। अहिले इन्डोनेसियामा चाहिँ तपाईँको राम्रो छ। जति पनि हाम्रा यी सामानहरू छन् प्रायः जस्तो इन्डोनेसियामा बन्न थालेछ। त्यहाँ अब तपाईँको क्लाइन्टलाई पनि सहज, सस्तो पनि पर्न आयो, किनकि नेपालबाट सिपमेन्ट जानु र इन्डोनेसियाबाट सिपमेन्ट जानुमा धेरै फरक पर्छ कि यो फिल्डमा। अनि त्यसले चाहिँ गर्दाखेरि बिजनेस ह्याम्पर भएको पनि होला नेपालमा चाहिँ। तर नेपालमा क्वालिटी भन्दा पनि तपाईँको एकदमै क्वान्टिटी चाहिँ हो गर्ने चाइनाको जस्तो हुन थाल्यो कि। जति पनि यहाँ चाहिँ यो लेबर फिल्डका छन् नि म्याक्सिमम् नेपाली नै छन्। नेपालका चाहिँ दुर्गम गाउँहरूका बिजनेस फिल्डमा त खासै त्यति छैनन् होला, तपाईँको 200-500 जना भए अलग कुरो होइन, व्यवसाय गरेर बस्ने। तर यो जति पनि लो लेभलको काम गर्नेहरू छन् त्यसमा म्याक्सिमम् नेपालीहरू नै छन्। त्यो पनि अब यो जति पनि विकट छ नि कर्णालीतिरका मान्छेहरू विकटका, अब तपाईँको यसको लागि चाहिँ नर्मल्ली हामीले थाहा पाएअनुसार चाहिँ पुरा इन्डियामा 50 लाखभन्दा बेसी नेपाली छन् भनेर भन्छन् होइन। लेहमै तपाईँको 5-7 हजार नेपाली त लेहमै होला। यो पहाडी इलाका हो होइन, पहाडी इलाका भए पनि तर गभर्मेन्टले डेभलप गरेको छ, गभर्मेन्टले आर्मीलाई दिएको छ यहाँ होइन। आर्मीले चाहिँ अब तपाईँको सबैभन्दा हाइएस्ट रोड भएको ठाउँ लद्दाख, वर्ल्डमा सबैभन्दा हाइएस्ट रोड भएको मोटरेबल रोड भएको ठाउँ लद्दाख छ। भनेपछि आर्मीले डेभलप गरेको छ। पानीको चाहिँ कन्टेस्टमा अब यहाँ भनेको तपाईँको वर्षा हुँदैन थियो पहिला, अहिले 2-4 वर्ष भयो अलिकति पानी पर्न थालेको, यो हरियाली पनि अलिअलि देखिन थालेको, यो पनि चाहिँ अब हिउँमा पनि नमर्ने चाहिँ बोट बिरुवा लिएर राखेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिअलि वर्षा हुने, तर अहिले विगत 1 वर्षदेखि पानी नपरेको हुनाले अहिले मैले भने तपाईँको टोटल्ली क्लाइमेट चेन्ज भएको छ। यति बेला टाइममा भने हिउँ पर्ने नजिकै चाहिँ तपाईँले हिउँ देख्न सक्नुहुन्थ्यो। अनि त्यसले गर्दा पनि पल्युसन एक त भेहिकल्स ज्यादा भयो, अनि मान्छे चाहिँ अब धेरै भयो। पहिला यस्तो मान्छे हुँदैन थियो, यस्ता बिल्डिङहरू थिएनन् यहाँ। आजभन्दा 12-14 वर्ष अगाडि टोटल्ली नै डिफ्रेन्ट थियो। अनि कस्टमर यहाँ घट्नुमा पनि त्यही चाहिँ रिजन होला क्या, तपाईँको नयाँ कन्स्ट्रक्सन अनि त्यसपछि पुरानो चिजहरू चाहिँ अब नासिँदै गयो नि त। विदहरूले भन्दैछन् कि अब तपाईँको यही सिचुएसन रह्यो भने 10 वर्षपछि लेहमा पानी पाइँदैन, किनकि यहाँ तपाईँको हिउँ चाहिन्छ। यदि हिउँ परेन भने, स्नोफल डाउन भएन भने चाहिँ तपाईँको पानी हुँदैन। एक वर्षदेखि पानी परेको पनि छैन, त्यसपछिबाट ऊ पनि के अरे हिउँ पनि परेको छैन, हिउँ धेरै कम छ। त्यो भएपछि यो चाहिँ आसपास हामी जति पनि हिँड्थ्यौँ यहाँ भनेको नालामा चाहिँ टनाटन पानी बगिरहेको हुन्थ्यो कि, अहिले त्यो छैन। त्यसले गर्दाखेरि हेरौँ क्लाइमेट चेन्ज भएन भने ऊ चाहिँ होप होला।
Conservation as such, as a profession, it is very new in Asia. Not, I mean, not just in India or in Nepal, but like in entire Asia. We are compared to the European countries. In Ladakh as such, a lot of Europeans were coming here, and it's the same in Nepal, I would say, because in Nepal as well, like because these sites are very interesting. These are exotic sites for Europeans. So a lot of conservators and restorers, they were coming here, but I think in the beginning they did not really, because it's very important to understand the material. What you have in Europe, what the kind of paintings or the kind of artwork that you have in Europe, it's not the same. Here it's completely different. So it was, a lot of people were experimenting, and we as locals don't really understand. I mean, like, you always think that, okay, a foreigner is coming, so this person must be doing a really good job. Definitely there are a lot of good examples, but then in some cases, there have been bad examples of conservation work done.